उहाँ हुनुहुन्छ प्रदिप थापा। 2081 सालको एसईई परीक्षामा श्री आदर्श विद्या मन्दिर उच्च माविमा साधारणतर्फ पास हुने एकजना मात्रै छात्र। आज उहाँको घरमा जाँदैछौँ। कतिको खुसी हुनुहुन्छ उहाँले गरेर श्री आदर्श विद्या मन्दिर उच्च मावि जिरो हुनबाट साधारणतर्फ बचेको छ। आज उहाँको परिवारको खुसी हामी तपाईँलाई देखाउँदैछौँ।
छोरा यो चाहिँ अहिले माइला हो, प्रदिप थापा। त खासै मलाई त लाग्थ्यो घरमा त्यति राम्रो मिहिनेत गरेर पढ्दैन होला, मोबाइलमै ध्यान दिन्थ्यो, कहिलेकाहीँ कुटपिट पनि गरियो, मोबाइल पनि मैले खोसेर फालिदिएको थिएँ, अलिकति मोबाइल पनि उसको फुटिरहेको छ र त्यसले गर्दाखेरि अब पढ्दैन, यसले पास गर्दैन भन्ने मलाई पनि धेरै नै अफसोस लागेर दुःख लागिरहेको थियो। तर राम्रो नै नतिजा ल्यायो।
हजुर, धेरै खुसी छु।
सोच्नु भएको थियो छोरो
सोचेकै थिएन नि यो कुरा त, सोचेकै थिएन। राम्रो हुन्छ। अब महसुस हामीले त्यति साह्रो काममा पनि खटाइएन, काम गर पनि भनिएन। अब अलिअलि घरको त गर्नै पर्छ। यसमा अब धेरै खुसी छ। अझै पनि अब राम्रो प्रगति गरेर भयो भने अझै राम्रो हुन्छ। अनि अब धेरै खुसी खुसी नै छ। अब नसोचेको कुरा हुँदा त खुसी नै हुन्छ नि त।
दर्शकवृन्द, म मदन सङ्ग्रौला। 2081 सालको एसईको रिजल्ट आइसकेको छ। झापाका विभिन्न विद्यालयहरूको रिजल्ट अहिले बाहिर आउट भइसकिसकेपछि यो भिडियो आज हामी सार्वजनिक गर्दैछौँ। झापाको कन्काई नगरपालिका वडा नम्बर 9 मा रहेको आदर्श विद्या मन्दिरमा 15 जना पास भए। 15 जना पासमध्ये एकजना साधारणतर्फ 28 जनामा एकजना विद्यार्थी पास हुनुभयो। सिभिलतिरको कुरा छुट्टै छ, उहाँहरू बोर्डिङबाट आउनुभयो, साधारणबाट पनि आएर केहीले पास गर्नुभयो। तर नर्मलतिर साधारणतर्फ 28 जनामा एकजना पास गर्ने भाइ प्रदिप हुनुहुन्छ, प्रदिप थापा। आज उहाँको घरमा आउँदैछौँ। एउटा इन्करेज पनि होस्, भाइलाई चाहिँ प्रेरणा पनि मिलोस् भोलिको दिनमा भनेर हामी यो भिडियो सार्वजनिक गर्दैछौँ। एउटा स्कुलबाटै 28 जना एउटै क्लासमा बसेका 27 जना मध्ये एकजना विद्यार्थी पास हुँदाखेरि त्यो घरमा कतिको खुसी रहेछ। अनि एउटा विद्यालयको साधारणतर्फ नेतृत्व गर्ने भूमिका भाइले निर्वाह गर्नुभयो। कसरी पढ्नु हुँदो रहेछ, कस्तो अवस्था रहेछ, कसरी चाहिँ पास गर्नुभयो भनेर विविध चाहिँ कुराहरू छन्। आज उहाँको घरमा आउँदैछौँ हामी। कन्काई नगरपालिका वडा नम्बर 9, यो चाहिँ गिरी गाउँ भन्छ, यसलाई के टोल भन्छ, कृष्णझार टोलमा भाइ हुनुहुन्छ। आज उहाँलाई भेट्न आउँदैछौँ अनि बधाई पनि दिने हामीले जमर्को गरेका छौँ। यही नजिकै हामी लगभग आइपुगेका छौँ। आउनुहोस् न, यतैतिर हो, यही घर हो, यहाँबाट हामी जाँदैछौँ। यो घर, यो पछाडिपट्टिको घरमा भाइहरू हुनुहुन्छ। आज उहाँसँग बुवा आमासँग पनि कुराकानी गर्नेछौँ अनि उहाँसँग पनि कुराकानी गर्नेछौँ। अलिक बोल्नुहुन्न अरे भन्ने कुरा चाहिँ सुनिरहेछु, कस्तो बोल्नुहुँदो रहेछ हामी त्यहाँबाट भिडियो देखाउँछौँ है त।
नमस्कार, मेरो नाम प्रदिप थापा।
प्रदिप थापा, तपाईँ त श्री आदर्श विद्या मन्दिर उच्च मावि 2081 सालको एसएलसीबाट अहिले राम्रो नम्बर ल्याएर 28 जना मध्येबाट घैलाडुबाकै साधारणतर्फ एकजना मात्रै पास कतिको खुसी
विद्यार्थीको भविष्यमाथि खेलबाड गर्दै कन्काई नगरपालिका वार्ड नम्बर 9 को आदर्श माध्यमिक विद्यालय सामुदायिक तर्फ 28 विद्यार्थी मध्ये एकजना।
खुसी पनि छ, दुःखी पनि छ, दुईटै छ। 28 2.76।
कति आयो? हजुर, 28 जनाभित्र तपाईँ पर्नुभयो होइन, त्यति जिपिए ल्याएर पनि पास हुनुभयो। एकजना पास हुँदा कतिको खुसी हुँदो रहेछ, खुसी चाहिँ सुनाइदिनु न हामीलाई।
खुसी त धेरै हुँदो रहेछ।
हजुर,
पढाइमा मिहिनेत पनि गर्नुपर्दो रहेछ, स्कुलमा मात्रै हुँदैन, आफूले ध्यान दियो भने हुन सक्ने रहेछ।
हुन सक्ने रहेछ। तपाईँ सँगसँगै तपाईँकै क्लासमा बस्ने 28 जना मध्ये 27 जनाको रिजल्ट बिग्रियो, एउटा दुईटामा लाग्यो होइन, तिनटामा लाग्यो कसैको, उहाँहरूले त रिजेक्ट दिएर आउनु होला।
हजुर।
अब तपाईँ त पास हुँदैछ, अब तपाईँ के गर्नुहुन्छ, के सोच्नु भएको छ, के पढ्छु भन्ने सोच्नु भएको छ?
अब यसो पढ्न त राम्रै पढ्नुपर्छ।
साथीहरूलाई के भन्नुहुन्छ?
साथीहरूले फेरि पास गरून्, गर्छन् पनि।
गर्छन् पनि
छोरा यो चाहिँ अहिले माइला हो, प्रदिप थापा। त खासै मलाई त लाग्थ्यो घरमा त्यति राम्रो मिहिनेत गरेर पढ्दैन होला, मोबाइलमै ध्यान दिन्थ्यो, कहिलेकाहीँ कुटपिट पनि गरियो, मोबाइल पनि मैले खोसेर फालिदिएको थिएँ, अलिकति मोबाइल पनि उसको फुटिरहेको छ र त्यसले गर्दाखेरि अब पढ्दैन, यसले पास गर्दैन भन्ने मलाई पनि धेरै नै अफसोस लागेर दुःख लागिरहेको थियो। तर राम्रो नै नतिजा ल्यायो। शिर ठाडो पार्ने र नाम राखेको हुनाले र सबैलाई बोल्न
नाम राख
र हाम्रो पनि एउटा आदर्श माविबाट एकजना विद्यार्थीले एससी गर्यो भन्ने एउटा इज्जत राखेको हुँदाखेरि र भविष्यमा सबै विद्यार्थी भाइ बहिनीहरूले अरू आइन्दा सालहरूमा पनि यसरी नै अलिकति मेहनतको साथ पढेर अब 28 जना मध्येमा एकजना मात्रै पास हुनु पनि यो आश्चर्यजनक छ, सबैलाई चकित छ, के भयो कसो भयो कसरी एकजना मात्रै विद्यार्थी पास भयो भन्ने पनि धेरैजनाको अभिभावकहरूको ती फेल हुने विद्यार्थीहरूको मनमा, बाबुआमाको अभिभावकहरूको मनमा पनि धेरै नरमाइलो नै लागेको होला। हाम्रो पनि छोराछोरीले पढेकै थिए, किन यस्तो कमजोरी भयो भन्ने लागेको होला। त्यसको लागि त अब अभिभावकले मात्रै पनि सधैँ उनीहरूको गोठालो अथवा उनीहरूलाई निर्केल गर्न सकिँदैन। कोही आफ्नो व्यस्तताको कारण कोही किसान होलान्, कोही के होलान्, कोही बिजनेस व्यवसायमा होला। त्यसको लागि अहिलेको त्यसले गर्दा धेरै अब घरमा पनि अलिकति त्यसैको लागि अब गाली गलोज कुट्न पिट्न पनि अहिलेको जमानामा त्यति सहज छैन। त्यसले गर्दाखेरि अब आइन्दा दिनहरूमा पढ्ने विद्यार्थीहरूले र फेल हुने भाइ बहिनीहरूले पनि यस्तै अलिकति मेहनत गरेर मोबाइललाई अलिकति सही तरिकाले चलाएर मात्रै पढाइतिर ध्यान दिए धेरै राम्रो हुन्थ्यो कि भविष्यमा
भन्ने लाग्छ तपाईँलाई?
लाग्छ। अब त्यसको लागि
यो पढाइमा चाहिँ यसरी ल्याउनका लागि अभिभावकहरूको कतिको भूमिका हुन्छ? कस्तो अभिभावकले राम्रै भूमिका निर्वाह गर्नुपर्छ, कस्तो
मेरो चाहिँ अब त्यति आर्थिक स्थिति पनि नभएकै मान्छे हुँ म, कम त्यस्तै हो, साधारण किसान, अब बस्नको लागि यसो घर जग्गा थोरै भएको मान्छे हुँ। त्यसको लागि धेरै मैले त्यस्तो घरमा फेसिलिटीहरू दिन त सकिनँ र पनि दुःखले गर्दा मेरो 3जना बच्चाहरूलाई अब 8 बोर्डिङ नै पढाएर मैले मेरो अहिले जुन यसै दिएर यो दिएर पास भएको छ, यो भाइले चाहिँ 5 क्लास मैले बोर्डिङै पढाएको हुँ र मेरो जेठो छोरालाई चाहिँ 8 क्लाससम्म बोर्डिङ पढाएर ऊ पनि फर्स्ट नै भएर बोर्डिङबाट चाहिँ आदर्श माविमा आएर सिभिल इन्जिनियरिङमा आएर उसले अहिले 12 प्लस सकेको। तर पहिले नै मेरो बच्चाहरूले चाहिँ बोर्डिङमा चाहिँ फर्स्टै भएर आएको छ। अहिले मेरो जुन सानो नानी छ, कान्छो छोरा युकेजीमा छ, उसले पनि अहिले त्यहाँ राम्रो नम्बर ल्याएर फर्स्टै भएर गइराखेको छ। र त्यसको लागि खासै मेरो त्यत्रो घरमा मैले त्यति ध्यान चाहिँ दिन छुइनँ। म एउटा किसान वस्तुभाउ यसो खेतीपाती गर्ने मान्छे हुँ, आफ्नै व्यस्ततामा छु र आफ्नै खुसीले नै उनीहरू गर्दैछन्।
गर्दैछन् पढेर चाहिँ आज पास भए?
र कहिलेकाहीँ अब म यसरी मोबाइलमा मात्रै ध्यान नद्याऊ, पढाइमा पनि ध्यान द्याऊ, अब खर्च धेरै भएको छ, यस्तै दुःख गरेर बोर्डिङमा पैसाहरू तिरिराखेको छ भनेर मैले कहिलेकाहीँ सम्झाउने चाहिँ गर्छु। खासै कुटपिट गरेर त्यत्रो ठुलो अनुशासन लिएर उनीहरूलाई त्यति साह्रो गरेको पनि छैन र काममा चाहिँ मैले त्यति पेलेको छैन अहिलेसम्म। मेरो बच्चाहरूले त्यस्तो घाँस काट्ने, कोनी हलो कोदालो कोनी के दुनियाँभरिको चाहिँ त्यति साह्रो गरेको छैन।
मेरो नाम इन्दिरा थापा।
हजुरको छोराले चाहिँ यो वर्षको एसएलसीमा स्कुलबाटै साधारण तर्फबाट पहिलो हुनुभयो, एकजना मात्रै पास हुनुभयो, कतिको खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी छु।
सोच्नु भएको थियो छोरो है?
सोचेकै थिएन नि यो कुरा त, सोचेकै थिएन।
छोराछोरीहरूलाई यसरी पास भएको, अब घरमा पनि त्यति टाइम नहुने, पढ्न पनि काम गर्नुपर्ने होइन, यो गर्दाखेरि पनि तपाईँहरू अब छोरोले मात्रै पास गर्दाखेरि चाहिँ आमा बाउलाई कतिको गर्व महसुस हुँदो रहेछ?
होइन, राम्रो हुन्छ। अब महसुस हामीले त्यति साह्रो काममा पनि खटाइएन, काम गर पनि भनिएन। अब अलिअलि घरको त गर्नै पर्छ। अरूका छोराछोरी पनि यस्तै हुन्, पास हुन्, राम्रै होस्, साथीभाइहरूको पनि हौसलै होस्।
अभिभावकले फेल भन्नुहुन्छ।
हजुर।